तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
जनस्वास्थ्य संकटकाल घोषणा गर्ने तयारी, विभागीय मन्त्रालयमा छलफल। मङ्सिरमा आम निर्वाचन गर्न प्रधानमन्त्रीका लागि वैशाख 27 निर्णायक। माओवादीसँग क्रुद्ध ओली आफू अनुकूलका नेताहरूलाई दिन थाले नियुक्ति। विभाजनको डिलमा जसपा आफ्नै शीर्ष नेताको तानातानमा सांसद। थप तातियो राजनीतिक माहौल, बहुमत जुटाउन जसपामा दुवै पक्ष सक्रिय। प्रधानमन्त्री ओलीलाई पार्टीकै मत मिल्न गाह्रो, पर्ख र हेरको रणनीतिमा नेपाल समूह। माओवादी भागमा परेका नियुक्ति खाली गराउँदै प्रधानमन्त्री ओली राजदूत समेत फिर्ता बोलाउन सुरु। र 81 प्रधानमन्त्री केपी शर्मा ओलीको यति ठुलो घोषणा, बालुवाटारमा खैला पैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने प्रयोजनका लागि 27 वैशाखमा संसदको अधिवेशन आह्वान भएको छ। संविधानको धारा 101 मा प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक र उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्ने अवस्था रहेको छ। त्यही संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्री ओलीले अधिवेशन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेका हुन्। नेकपा माओवादी केन्द्रका 4 सांसद पदमुक्त भएपछि प्रतिनिधि सभा हाल 171 सदस्य छ। बहुमतका लागि 136 सांसदको समर्थन आवश्यक पर्छ, तर सत्तारूढ नेकपा एमालेसँग 121 मात्रै सिट छ। आफ्नो पार्टीलाई अक्षुण्ण राख्न सक्दा ओलीलाई थप 15 सांसदको साथ चाहिन्छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले ओलीको विपक्षमा उभिने निर्णय गरिसकेका छन्। सरकारबारे निर्णय गर्न बाँकी रहेको जनता समाजवादी पार्टी जसपाले भने ओली सरकारलाई साथ दिने सम्भावना नकार्न सकिरहेको छैन। जसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो लगायतले आफ्ना माग पूरा भए ओलीलाई साथ दिन सकिने बताउँदै आएका छन्। यही पृष्ठभूमिमा रहेर सरकारले जसपाका नेता अनि कार्यकर्तासँग सम्बन्धित 15वटा मुद्दा फिर्ता लिने निर्णय पनि गरिसकेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई लगायत भने ओलीको विरोधमा देखिएका छन्। त्यसगरी नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि माओवादी कोटाबाट सार्वजनिक नियुक्ति पाएका पदहरू सरकारले खाली गराउँदै आएको छ। यसैक्रममा हिजो मात्र सरकारले सुदूरपश्चिम र गण्डकी प्रदेशमा माओवादी केन्द्रको कोटाबाट प्रदेश प्रमुख भएकालाई हटाई नयाँ प्रदेश प्रमुखलाई नियुक्ति दिएको छ। मन्त्री परिषदको सिफारिसमा गण्डकी प्रदेशमा सीता पौडेल र सुदूरपश्चिममा गङ्गा प्रसाद यादवलाई नियुक्ति गरेको छ। यसैगरी सरकारले अन्य सरकारी नियुक्तिका साथै राजदूतहरू समेत फिर्ता बोलाउन सुरु गरेको छ। यसैक्रममा अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाललाई फिर्ता बोलाउने निर्णय गरेको छ। सरकारले 2076 को असोजमा उनलाई अस्ट्रेलियाका लागि राजदूत नियुक्ति गरेको थियो। दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कोटामा राजदूत बनेका थिए। त्यसअघि दाहाल नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समेत रहेका थिए। दर्शकबिन त्यसैगरी यता भने जनता समाजवादी पार्टीभित्र पूर्व राजपा र पूर्व समाजवादी पक्षबीच शक्ति सङ्घर्ष चलिरहेका बेला अध्यक्ष महन्त ठाकुरले आफ्नो पक्षमा रहेका केन्द्रीय कार्यकारिणी समिति सदस्य र सांसदको हस्ताक्षर सङ्कलन गरेका छन्। उनले सोमबार पूर्व राजपाको बबरमहल स्थित कार्यालयमा बोलाएर खाली कागजमा हस्ताक्षर गर्न लगाएको केन्द्रीय कार्यकारिणी समितिका एक सदस्यले बताएका छन्। उनका अनुसार हस्ताक्षरको प्रयोजन ठाकुरले खुलाएका छैनन्। ठाकुरले आइतबार राजधानी बाहिर रहेका पार्टी केन्द्रीय कार्यकारिणी समिति सदस्य र सांसदलाई टेलिफोन गरेर सोमबारसम्म राजधानी आइपुग्न भनेका थिए। तत्कालीन राजपा अध्यक्ष मण्डलका सदस्य समेत रहेका नेता महेन्द्र राय यादव सहित 3 केन्द्रीय कार्यकारिणी सदस्यले अर्का अध्यक्ष उपेन्द्र यादव पक्षलाई साथ दिएपछि ठाकुर पक्ष पार्टीभित्र अल्पमतमा परेको छ। केन्द्रीय कार्यकारिणी समितिका 2 दर्जन सदस्यले आजै सोमबार हस्ताक्षर गरिसक्नु भएको छ। पूर्व राजपाका एक नेताले भने भोलि बाँकीलाई बोलाएर हस्ताक्षर गराउने परियोजना रहेको छ। 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिमा पूर्व राजपाका 26 र पूर्व समाजवादीका 25 सदस्य छन्। लुम्बिनी प्रदेशका 4 सांसदलाई कारबाही गर्ने र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने सम्बन्धमा भएका निर्णयमा अध्यक्ष यादव, संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई सहित 26 जनाको हस्ताक्षर थियो। घर घरमा हस्ताक्षर गराएर बस्दै नबसेको केन्द्रीय कार्यकारिणी समितिको बैठक भनी गरिएको निर्णय फर्जी भएको आरोप ठाकुर पक्षले लगाएको छ। दर्शकबिन, त्यसैगरी कोरोना महामारीको दोस्रो लहरमा संक्रमण दर तीव्र भई मृत्यु हुनेको संख्या समेत बढ्दै गएपछि सरकारले जनस्वास्थ्य सङ्कटकाल हेल्थ इमर्जेन्सी घोषणा गर्ने तयारी गरेको छ। नेपालमा पछिल्ला दिनमा संक्रमण तीव्र हुनका साथै अस्पतालमा भर्ना हुने र ज्यान गुमाउने संक्रमित संख्या बढ्दै गएपछि सरकारले जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्न लागेको हो। देशका सम्पूर्ण संयन्त्र कोरोना महामारीमा परिचालित गर्ने विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञहरूसँग सल्लाह गरी तयारी अगाडि बढाएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। उनले भने संक्रमण फैलिनबाट फैलावट तीव्र छ, अस्पतालहरू भरिन थालेका छन् भने मृत्युदर पनि बढ्दै गएको छ। यस्तो बेला हेल्थ इमर्जेन्सी घोषणा गरी सम्पूर्ण संयन्त्र कोरोना नियन्त्रणमा लगाउने बारे छलफल भएको उनले बताएका छन्। कोरोनाको पहिलो लहर चल्दा अघिल्लो वर्ष पनि जनस्वास्थ्य सङ्कटकाल लगाउने बारे बहस चलेको थियो। विभागीय मन्त्रालयले कोभिड-19 नियन्त्रण र रोकथाम गर्न भन्दै ल्याएको हेल्थ सेक्टर इमर्जेन्सी रेस्पोन्स प्लानमा 2000 सक्रिय केस पुगेपछि जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्ने लेखिएको थियो। त्यो बेला पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारलाई यसबारे राय सुझाव दिएको र सङ्कटकाल लगाउन प्रस्ताव समेत गरेको थियो। निषेधाज्ञा तथा लकडाउन लगाउँदा पनि महामारी नियन्त्रण गर्न कठिन भएकाले यसपटक पनि संक्रमण बढ्दै गएपछि जनस्वास्थ्य सङ्कटकाल प्रस्ताव मन्त्री परिषद लैजाने विषयमा छलफल भएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। स्वास्थ्यकर्मी नै यसपटक धेरै संक्रमित भएका छन्। अस्पतालमा बेड खाली छैन। स्वास्थ्य प्रणाली तहस नहस भएको छ। संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएको छ। त्यसैले जनस्वास्थ्य सङ्कटकाल लगाउने प्रस्तावबारे छलफल भएको हो। यता कोरोनाको युके भेरिएन्ट समुदायमा पुगिसकेको र डबल म्युटेन्ट भेरिएन्ट पनि फेला परिसकेको छ। संक्रमण तीव्र फैलिएको अवस्थामा निषेधाज्ञा तथा लकडाउन प्रभावकारी नभई जनस्वास्थ्य सङ्कटकाल लगाएर भए पनि संक्रमण नियन्त्रणमा लिनुपर्ने बताउँछन् एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डा कृष्णप्रसाद पौडेल। उनी भन्छन्, स्वास्थ्य मापदण्ड राम्ररी पालना गरिएन र निषेधाज्ञा तथा लकडाउन प्रभावकारी भएन भने हेल्थ इमर्जेन्सी घोषणा गर्दै सबै संयन्त्र परिचालन गरेर भए पनि संक्रमण नियन्त्रणमा लिनुपर्छ। केही दिन अघि कोरोना महामारीको अवस्था भयावह भएको भन्दै गएको भन्दै नेपाल चिकित्सक सङ्घले पनि विज्ञप्ति मार्फत जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्न माग गरेको थियो।